तल र माथि भएको गीतमा छ।
तल र माथि तपाईँ नि गर्नु भएको छ, तपाईँहरूलाई हामीले देख्छौँ।
कसरी गरेको छ? त्यस्तो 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 गीत गरेर भाइरल हुन खोज्ने।
तपाईँले मेरो भनाइ राम्रो भेट्ला जस्तो लाग्छ है, होस पुऱ्याउनुहोस् फेरि सोद्धा अरे।
ल भन्नुहोस् न त, भन्नुहोस् भन्नुहोस्। एक त जुनु छाडा बोल्ने मान्छे भनेर दर्शकले चिन्छन् होइन, अर्को माथि अब आज अर्को पनि खुल्यो होइन, बोयफ्रेन्ड पनि रहेछ।
त्यो कसरी थियो क्या यस्तो सुन न आत्ता मम्मी
कसरी धानलान्, कसरी हुन्छ नि, माया गर्छ नि त बुढोले।
राति गर्छ गर्ने एकचोटि हेर्न आउन।
म जस्तो व्यक्तिले नि कपडाहरू नसिलाइदिएको भए तिमी पनि नाङ्गै भएर पुरै चरनाम भएर हिँड्ने स्थिति हुन्छ, बुझ्यौ? के को झऱ्यौ भने अनि
सुन्नु न, अनि तपाईँले बिचमा चाहिँ के म कलाकार मोडल तथा कलाकार सिङ्गर अनि के सिङ्गर कसैले पत्याएनन्?
म हो त। अनि मेरो जति दिमाग छैन यार, के प्रश्न?
अब अहिले कसैले पत्याएन, एउटा पनि गीत दिएनन् कसैले।
म नखेलिदिएको,
अनि के आजभोलि त गुमनाम हुनुहुन्छ त, तपाईँलाई कसैले मिडियाले भिडियो खिच्यो भनेन?
मैले दिनु पर्यो नि मेरो अनुहार बेच्नलाई, अनि के ठुलो कुरा गरेको?
तपाईँको अनुहार कति रुपियाँ? आज यति धेरै गर्मी होइन, यति साह्रो चर्को गर्मीमा चाहिँ हाम्रो कलौटे प्रसादले चाहिँ देखाउनलाई भए पनि कोट लाएर आउनु भएको छ। नमस्कार यहाँहरू सम्पूर्णलाई। सो आज भने चाहिँ हामी एकदमै रमाइलो चोभार डाँडामा नरमाइलो मान्छेहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। यहाँनिर तपाईँहरूले देख्नु भएको एकदमै फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ। अनि आज कतिको रमाइलो हुन्छ, कस्तो हुन्छ भनेर तपाईँहरूले हाइलाइट हेरेर भए पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एकजना कालो कलौटे उर्फ तेजेन्द्र परियार, त्यसै गरी हाम्रो छाडा भाइरल
अलि राम्रो।
यताबाट
गायिका पनि हुनुहुन्छ अरे, उहाँको गीत पनि हामी कहिलेकाहीँ सुन्नमा पाउँछौँ होइन। दुवैजना सिङ्गर नै भन्न रुचाउँछु, तर कहिलेकाहीँ मोडल पनि भनेर अलिक गाउँघरमा तहल्का मच्याउनुहुन्छ तेजेन्द्र परियार।
होइन है, म सिङ्गर होइन।
त्यसै गरी हाम्रो जुनु मोक्तान, यहाँहरू दुवैजनालाई स्वागत छ। तपाईँहरूलाई
कसो गरी गर्ने स्वागत स्वागत गर्ने पनि कस्तो ठाडो पानी, यो काठै भएन कि यार।
स्वागत छ।
मिडिया कर्मी भन्छ यो ठाडो पानी के त नमस्कार गर्ने।
नमस्कार नमस्कार, ल धेरै धेरै धन्यवाद छ।
तपाईँलाई कति समात्न धाउ के अरे समात्न भनेपछि
कालो डन्डी हुने पर्ने ठाउँमा यार हरियो डन्डी छ यार।
किन?
के हो?
होइन होइन, त्यो बानेको हो क्या।
दुइटा गेडा झुन्ना खा अनि हरियो डन्डी त्यो भने क्या।
तपाईँलाई चाहिँ कालै चाहिएको?
अन्त
ल यतातिर नजाउँ हामी, आज हामी त्यस्तो साह्रो धेरै छाडातिर नजाने है, किनभने यो माहौल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज यति धेरै गर्मी होइन, यति साह्रो चर्को गर्मीमा चाहिँ हाम्रो कलौटे प्रसादले चाहिँ देखाउनलाई भए पनि कोट लाएर आउनु भएको छ।
अनि तिमी जस्तो नाङ्गै हिँड्ने हो र अनि देखाउनलाई कपडा नलाउनु म हो यार।
गाह्रो भएको छ होइन? अनि के यो कोट खोल्दाखेरि चाहिँ तपाईँको के नाङ्गै हुन्छ त?
अनि के देखाउनलाई त हाम्रो लाउने पोसाकै यस्तै हो त। अनि
अहिले कति डिग्री छ, कति सेल्सियस डिग्री छ यो तापक्रम थाहा छ? त्यो पनि चोभारको यस्तो डाँडोमा यति खलखल पसिना आइरहेको छ, तपाईँले देखाउनलाई नि ल्याउनु भयो हो?
देखाउनै हो, कसले के गर्छ र मलाई?
कसलाई देखाउनलाई? कसलाई?
तिमीलाई देखाउन ल्याऊ।
हामी हेर्दैनौँ यस्तो। अनि के आजभोलि त गुमनाम हुनुहुन्छ त, तपाईँलाई कसैले मिडियाले भिडियो खिच्यो भनेन?
मैले दिनु पर्यो नि मेरो अनुहार बेच्नलाई, अनि के ठुलो कुरा गरेको?
तपाईँको अनुहार कति रुपियाँ?
मेरो त अमूल्य शरीरको अनुहार हो, अनि के थाहा छ? अनि मेरो बहुमूल्य पनि पर्छ।
कति रुपियाँ पर्यो भन्नु न?
अब कति पऱ्यो पऱ्यो, कतिले त कडरौँ पारेर नि खाइसक्यो होला नि। अब अहिले अब त्यही पनि तिमी पनि चिया खान भए नि हुन्छ कि भनेर आयो होला, ठुलो कुरा गर्छ यार।
केमा पार्ने भन्नाले चाहिँ के चिट्ठा पार्ने हो? अघि चटपटे मेरै पैसाले खाइसक्नु भएको छ, तपाईँसँग चटपटे खाने पनि पैसा छैन, के हो पारा?
अँ मैले 500 साटेर थिएँ, मैले अघि 500को नोट साटेर तिरेर आऊ, के गफ गरेर।
कति कमाउनु भयो त अनि? गाउँ जानुभएको थियो?
गाउँमा त के जागिर हुन्छ र,
अनि तपाईँले के गरिरहनु भएको छ त अनि गाउँमा?
बस्ने काम गर्ने के गरेको?
तपाईँले के गरिरहनु भएको छ रे?
काम गरेको के?
कस्तो काम?
यस्तो यस्तो काम गरेको, सिलाउने।
ए फेरि तपाईँ सिलाउनेमै झर्नुभयो, फेरि मान्छेले ला नराम्रो सोच्छन् होला।
झरेको होइन,
I mean तपाईँले पहिला त गर्नुभएको थियो नि त होइन?
झरेको होइन।
तपाईँ टेलरिङ गर्नुहुन्थ्यो पहिला, अहिले त्यहीँ पनि बिचमा त अब सुन्नु न,
फेरि तपाईँले यस्तो विश्व डायलग भेट्छ नि एकै सर्टमा नि।
ल दिनु त, सुरुमा त अब त्यसरी नै आउनु भएको होइन, पछि त म कलाकार म सिङ्गर भन्नुभयो होइन?
मैले मेरो म जस्तो व्यक्तिले नि कपडाहरू नसिलाइदिएको भए तिमी पनि नाङ्गै भएर पुरै चरनाम भएर हिँड्ने स्थिति हुन्छ, बुझ्यौ? के को झऱ्यौ भने अनि
सुन्नु न, अनि तपाईँले बिचमा चाहिँ के म कलाकार मोडल तथा कलाकार सिङ्गर अनि के सिङ्गर कसैले पत्याएनन्?
म हो त। अनि मेरो जति दिमाग छैन यार, के प्रश्न?
अब अहिले कसैले पत्याएन, एउटा पनि गीत दिएनन् कसैले?
म नखेलिदिएको, भिखारीहरू गीत गर्ने हुन्छन् जम्मै, पैसा दिँदैनन्, त्यही भएर नखेलिदिएको।
कसरी नखेल्दिएको? उल्लाला उल्लाला गर्न चाहिँ भ्याउने गीतहरूमा, अनि अहिले चाहिँ नगरेको, लाज छैन सरम छैन, लाज पचेको।
म त भ्याउ, मैले नगरिदिएको के? मैले के घन्टा देखाएर हिँडेको छु र लाज पचेको भनेर?
कस्तो घन्टा भन्नाले के घन्टा?
घन्टा के घन्टा बजाउने थाहा भएन।
अनि जुनु अरूलाई भन्दा त मजा आउँदो रहेछ, हाँस उठ्यो होइन।
हजुर
अब तपाईँको पालि के गरिदिनुहुन्छ आजभोलि?
मेरो के गर्ने? ए म त हल्लाउने बस्ने,
तपाईँ के हल्लाउँदै हुनुहुन्छ?
मेसिन हलाउने।
उहाँ नि सिलाउने हो।
खै देखाउनुहोस् तपाईँको। ए हो र, जोडी त ठ्याक्क मिल्ने रहेछ, तर के गर्नु है, सबै दुवैजना आफ्नो तरिकाको, मतलब छुट्टा छुट्टै होला। तपाईँको फ्यामिली छ, जुनुको के छ?
मेरो पनि छ, बुढो छ, छोरा छ, सासू छ,
अघि त बोयफ्रेन्ड भन्दै हुनुहुन्थ्यो हामीलाई, यहाँ भ्रममा नपार्नुहोस् है।
बोयफ्रेन्ड छन्, छ स्टक बोयफ्रेन्ड राख्नु पर्छ नि, जाडो महिना लाग्न तताउनु परेन अब।
ए बुढो चाहिँ घरमा, बोयफ्रेन्ड चाहिँ बाहिर।
अँ तताउनु पऱ्यो नि त, जाडो महिना सिराकले तात्दैन।
बुढाले कसरी थेग्नु भयो होला त यसरी? एक त जुनु छाडा बोल्ने मान्छे भनेर दर्शकले चिन्छन् होइन, अर्को माथि अब आज अर्को पनि खुल्यो होइन, बोयफ्रेन्ड पनि रहेछ।
त्यो कसरी थेक्या यस्तो सुन न आत्ता मम्मी,
कसरी धानलान, कसरी हुन्छ नि, माया गर्छ नि त बुढोले।
राति गर्छ गर्ने एकचोटि हेर्न आउन।
भनेपछि बुढाबुढीको माया सदाबार होइन, राति मात्रै हो।
अँ अँ दिउँसो गऱ्यो भने त मान्छेले के भन्ला त नि।
हो तपाईँको चाहिँ माया भनेको त सदाबार हुन्छ नि त होइन र?
त्यही त, सदाबार दिउँसो त काममा बिजी गर्नु परिहाल्यो नि।
बुढाबुढीको माया त
तपाईँले गर्दैन राति?
काममा बिजी गर्नु पर्यो, कसरी गर्नु, के गर्ने राति चाहिँ? माया भनेको त सदाबार हो कि रात दिन केही पनि होइन क्या त्यो।
तपाईँले भनेपछि दिउँसो तपाईँले भनेपछि बाटा हिँड्दा पनि गर्ने, उता खोला पराकमा पनि गर्ने, उता पनि गर्ने।
कस्तो माया भन्ने चिज त एनी टाइम गर्ने हो नि, आफू जबसम्म सास फेरिन्छ तबसम्म हो नि त माया भनेको त।
त्यही त माया त भनिरहेको छु मैले नि। अँ
माया त जहिले पनि गर्न पाइयो क्या, राति दिउँसो बिहान बेलुकी है, 24 घन्टा।
तपाईँलाई मन दुखेन यसरी जुनाको चाहिँ बोयफ्रेन्ड पनि छ, के अरे घरमा बुढा पनि छ भन्दा?
मलाई किन मन दुख्नु पर्यो यार, म यत्तिकै सामाजिक सञ्जालमा दुनियाँ थाहा छ दुईवटा बुढी बिहा गरे भने, ती दुईवटा मात्रै देखियो, नदेखिएको त कति भयो भयो। मलाई के थाहा होइन, त्यो चाहिँ अब भगवान् जान्नु होइन। तर मलाई केही टेन्सन छैन। यस्तो यसरी खुल्ला बोल्छ नि त्यो मान्छेको कोही पनि हुँदैन उस्तै पऱ्यो।
हो सही है।
छैन,
छैन।
तर तपाईँको दुइटा गेडा हल्लाउने मान्छेको चाहिँ छ कि छैन, मलाई त कन्फ्युज लाग्यो। तर गेडा पनि एउटा तल एउटा माथि छ यार।
मन परेन।
के हो नि यस्तोले नि हो र इन्टरभ्यू लिने तपाईँ?
होइन, यो त दाइले लगाइदियो हो, यो अब मलाई थाहा भएन, यो दाइको बिजोग चाहिँ होइन, मलाई थाहा भएन। भनेपछि तपाईँलाई कुनै गुनासो छैन? अनि तपाईँ उहाँबाट, तपाईँ बस पार्कबाट यहाँ कृतिपुरसम्म उहाँलाई नै जुनुलाई भेट्न भनेर आएन?
गुल्मीबाट आएको छु म जुनुलाई भेट्नलाई।
ए गुल्मीबाट के ल्याउनु भयो त गुल्मीको कोसेली?
अनि अब गुल्मीको कोसेली त के लिने हो र, बहिनीलाई अब तिज आउँदैछ नि त, तिजको चाडबाड नजिकै बहिनी लिन आएको।
छि, लाज छैन अहिले आएर बहिनी भन्नलाई? अघि के भन्नुभएको
ल
बहिनी त भनिरहेको छ।
थियो जुनुको त एकदम के भन्नुभएको थियो अरे भन्नु त?
जुनु एकदम राम्रो मान्छे हो, सिधा मान्छे छ, मेरो बहिनी हो, तिज आयो त्यही भएर लिन आएको हो गाउँबाट भन्दै हाल्यो।
अनि के गाउँबाट लिन आउँदा चाहिँ यता झाडीतिरै लिन आउनुपर्छ?
त्यहाँभन्दा के भन्नु, यो त आज शनिबार, अब उहाँ चाहिँ मेरो बहिनी बस्ने यतै हो होइन, त्यो भएको हुनाले म चाहिँ यता आउनु दाइ म बिरामी छु भनेको थियो, यो घर नजिकै हो, हामी त्यस्तो झाडी झाडी आएर नचाहिने काम गर्ने कुरो भएन। सामाजिक सञ्जालमा
खै के थाहा त अब यहाँ क्यामेरा अफ भएपछि के हुन्छ कसो हुन्छ दर्शकलाई पनि थाहा छैन।
त्यो त तपाईँलाई आफैलाई के हुने हो थाहा छैन, अनि हामीलाई कसरी थाहा हुन्छ त?
मलाई त कसरी थाहा हुन्छ त नि अर्काको बारेमा नि।
हो त्यो त त्यो जान्नको लागि टाइममा आउनुपर्छ, कतिखेर के हुन्छ भनेर।
अनि जुनु के गर्दै हुनुहुन्छ आजभोलि? कतिको चलपल छ?
मैले
देख्दिनँ नि आजभोलि, सुके क्या हो सबै?
अँ पानी सुकेर कस्तो भइसक्यो घामले। ओहो।
तपाईँको मतलब जोस जाँगरै सुकेर गयो क्या हो भन्नु खोजेको क्या?
अँ भने डेङ्गु लाएर 20-25 दिन थल्यो, सबै सुक्यो यार, म के गर्नु होला।
डेङ्गु लाग्यो।
अँ डेङ्गुले टोक्दियो यार लम्मा लाएर।
बिजोग हो।
अनि तपाईँ त टिकटकमा धेरै छाडा छाडा के भन्नुहुन्छ, तपाईँको थेगो नै छ नि होइन?
अँ
त्यो त छाडा छाडा अलिकति अपचप शब्दहरू हुन्छ नि त होइन?
अँ भने
तर तपाईँलाई बाटोमा हिँड्दाखेरि होइन, खुलायाम हिँड्नुहुन्छ, मास्क पनि लाउनुहुन्न रहेछ, कसैले छ्या छाडा केटी आयो भन्दै पनि भन्दैनन्?
अँ त अबै मैले के नाङ्गै हिँडेको छाडा हिँड्नलाई
होइन, छाडा बोल्ने केटी आयो भन्दैनन्?
के को छाडा बोलेर
बोल्नु भएको छैन तपाईँको लागि।
तिमीलाई यसो ठाडो पारेर हिँड्न अब त पनि भन्न मन लाग्छ है। म त यो पत्रकार नि तपाईँ भनेर सम्मान पनि रेस्पेक्ट गर्न चाहँदैन क्या। मेन कार्ड भएको पत्रकार त हिँड्दैनन्, यो कार्ड नभएको मान्छेहरू एउटा ठाडो पार्यो।
किन कार्ड देखाइदिउँ तपाईँलाई कार्ड?
हो अहिले मेरो अगाडि नदेखाउनु त लाज हुन्छ क्या, के देखाउँछु भन्नुभएको छ तपाईँ?
लु देखाउ त। अनि दुनियाँ तिमीले सोध्न त लाज नहुने, हामीलाई भन के को लाज?
सोध्न त के को लाज हो र? देखाउनेलाई लाज छैन, हेर्नेलाई लाज हुनु परेछ।
हाम्रो अब गु आयो भने गुले पेले खायो भने के गु हग्ने मान्छेले त्यो भएर देख्ने मान्छेले पो लाज हुन्छ त, हामीलाई के को लाज होइन?
कस्तो ठाडो ठाडो बोल्या, गु हग यस्तो हुन्छ?
हग्दिने भने हग्ने त नि।
कति ठाडो ठाडो बोल्या, कहाँदेखि आउनु भयो बहिनी?
ए बहिनी कति
कहाँको हो यो यस्तो यो गु हक हक यस्तै बोल्नुहुन्छ तपाईँ?
हक हान्ने भन्ने होला कि, हक हान्ने भन्ने होला कि?
होइन, हात कहाँ हाल्नु भयो दिदीबहिनी दाजुबहिनी यस्तै हुन्छ?
यहाँ हो, यहाँ देखेन हात कहाँ, यहाँ चाकमा हाले
तपाईँको उता यो हात कहाँ हाल्नु भयो?
यहाँ हाले।
आफ्नो आफ्नो आङमा राख्न सकिँदैन।
आफू जुन दुई बिताको लुगा लाएर ऊ तलतिरको रातो प्यान्टी देखिसक्यो, अर्कालाई के ऊ देखाउँदै हिँड्छ?
जे पाइ त्यो बोल्नुहुने, तपाईँ त खुस्क्या हो क्या दिदी?
हो हो त, ऊ त्यहाँ कालो भुत्त देखिसक्यो।
तपाईँ खुस्क्या हो? कति खुस्क्या छ? अस्ति ड्याङ्गो लागेको हो कि पहिलादेखि खुस्क्या हो तपाईँको?
ए खुस्किन त म पहिल्यै खुसिएँ।
ए तपाईँ राम्रो कुरा गर्ने भए गर्नु, जेपिटी नगर्नु न यार, मलाई झ्याउ लाग्छ क्या।
झ्याउ लाग्छ होइन तपाईँलाई? काउकुती लागिसक्यो जस्तो छ होइन?
छैन, मलाई त कहिल्यै पनि त्यस्तो हुँदै हुँदैन।
अनि के गाउँमा
मलाई 50 जना केटी आएर यहाँ च्याप्यो भने पनि कहिल्यै काली कुती हो कि के हो त्यो लाग्दैन।
एनिवे जे होस्, हाम्रो कलौटे दाई होइन काठमाडौँमा बसी खाना गरी खाना नसकेर फेरि आफ्नै गाउँमा जानुभयो।
होइन, म तपाईँले मेरो विषयबाट पुरै थाहा पाउनु भएको छैन। म अलिकति मेरो चाहिँ धेरै कुराहरू बितिसकेको छ, त्यो भएको हुनाले म गाउँ गएको हो।
के चाहिँ हो त भनिदिनु न।
तपाईँलाई नि कुरा अहिले रमाइलो कुरा गर्नुभएको छ, त्यस्तो कुराहरू नगरिदिउँ,
होइन गरौँ न गरौँ, के के बित्यो अनि
अरू बाँकी पछि गरौँला कि तिनी कुरा त रमाइलोको बेलामा।
के को लागि आउनुभयो त त्यसो भए काठमाडौँ भनिदिनु न।
मेरो घरै काठमाडौँ छ त, अनि किन नआउने हो र?
ओ my God, तपाईँको घर काठमाडौँ?
हो
मलाई पनि एउटा भाडामा बस्नु थियो कि, एउटा कोठा दिनु न।
आउनु नि, अनि भाडा मलाई भाडै पैसै दिनु पर्दैन तपाईँ मेरोमा बसेर, बुझ्नुभयो?
ओ my God, कति कहाँनिर हो तपाईँको घर? कति बिल्डिङ, कतिवटा?
अब त्यो कहाँनिर के भन्ने कुरो थाहा भएन। तपाईँ चाहिँ आउनु पऱ्यो कि, आउन सक्नु पऱ्यो मछिम, तपाईँ सक्नु पऱ्यो कि मछिम कोठा भाडा चाहियो मलाई भनेर आउनु मेरो घरमा।
कस्तो मछिम भन्या? मछिम भन्या चाहिँ
मेरो घरमा कोठा भाडा चाहियो तेजेन्द्रजी भनेर आउनुहोस्, तपाईँलाई म चाहिँ कोठा देखाइदिन्छु, बस्नुहोस्।
कति वर्षदेखि एकचोटि कोट लाउनु पाएको आज लाउँदै हुनुहुन्छ। यस्तो कोट लाउन नपाउने मान्छेले काठमाडौँमा मेरो घर छ, लाज छैन।
ए पत्रकारजी, तपाईँको दिमाग छै छैन, जसले बनाउँछ उसले लाउँछ क्या। तपाईँहरूलाई यसको विषयबाट महत्त्व के हो थाहै छैन।
यसको महत्त्व भनेको त ठाउँमा हुन्छ कि, तर यस्तो घाम लागिरहेछ, टलक्क टल्किरहेछ
तपाईँ कपडा के गर्न लाउनु भयो? तपाईँले कपडा के गर्न लाउनु भयो?
आङ ढाक्नलाई।
हो, आङ कसले ढाकिदियो?
अनि तपाईँको यो यसले मात्र ढाक्छ त आङ।
तेजेन्द्र परियार जस्तो मान्छे दिमाग भएकोले काम गरेर ढाक्नु भएको छ।
त्यही हो, कलाकार गर्छु भनेर आउनुभयो, कसैले पैसा दिएन, दुई चारवटा गीत गर्नुभयो, कसैले पैसा दिएन, अनि लास्टमा आएर फेरि आफ्नै गाउँ जानु पर्यो होइन त?
तपाईँ जस्ता त म 10 जना किनिदिन्छु, भर्खरको भर्खरै के ठुलो कुरा गरेको।
कसरी कसरी किन्नुहुन्छ?
तपाईँ मुखा मुखा नल्याउनु, फेरि उत्तानो पारिदिउँला, लेडिज रहेछ, अलि होस पुऱ्याएर प्रश्न सोध्नुहोस्, बुझ्नुभयो नि?
ए भगवान्, खालि त्यस्तै त्यस्तै बोलेर मुख बन्द गरिदिनुहुन्छ तपाईँले।
अनि फेरि अलि बोल्न सक्नु पऱ्यो नि त, अनि तपाईँले प्रश्नै गर्न आउँदैन होला।
बोल्न सक्ने औकात हुनु पर्यो नि त। अनि के छ के छ
छैन तपाईँको औकातै, अनि त्यही भएर त मसित यहाँ ल्याङ ल्याङ गर्नु भएको त। अनि
यस्ताहरू मोडल बन्छु भनेर काठमाडौँ आउने बुढो भइसक्यो के कसले बनाउँछ मोडल?
अरे मेरो भिडियो देख्नु भएको छैन यार, कति मिलियन भ्युज छन्, कति लाख भ्युज छन्, कति करोड क्लबमा पुगे, म खेलेका गीतहरू, मैले गीत गाएका गीतहरू हेर्नु भएको छैन?
त्यो कसरी भ्युज पनि दुई थरीबाट हुन्छ, भ्युज पनि दुई थरीबाट हुन्छ क्या, एउटा छि भनेर हेर्छ
मलाई चाहिँ दुई थरीबाट भएन है, पाँच थरीबाट भयो भने मलाई मतलब भएन, तर दर्शकले चिन्छ कि मलाई चिन्छ के तेजेन्द्र परियार कलौटेजी भनेपछि सिद्धियो।
मतलब भएन। तपाईँलाई उत्तानो फर्काए नि मतलब छैन, उतानो फर्किनेलाई माथि तल हेर भन्ने नि मतलब छैन।
म
जस्तो सुकै भिडियो गर्नु नि तयार।
त्यो त्यस्तो हावा त्यस्तो जे पाए त्यही कहाँ छ कहाँ छ, ल देखाउनुहोस् मेरो अश्लील भिडियो, नचाहिने भिडियो देखाउनुहोस्, ल देखाउनुहोस्, मैले जस्तो सजाय नि भोग्न चाहन्छु।
त्यस्तै छ, त्यस्तै छ, देखा छ। ऋतु र तपाईँसँगको भिडियो छ, गीतमा छ, तल र माथि भएको गीतमा छ।
तल र माथि तपाईँ नि गर्नु भएको छ, तपाईँहरूलाई हामीले देख्छौँ।
कसरी गरेको छ? त्यस्तो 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 गीत गरेर भाइरल हुन खोज्ने।
तपाईँले मेरो भनाइ राम्रो भेट्ला जस्तो लाग्छ है, होस पुऱ्याउनुहोस् फेरि सोद्धाखेरि।
ल भन्नुहोस् न त, भन्नुहोस् भन्नुहोस्।
यस्तो पनि पत्रकार हुन्छ यार, यस्तो जामिन यार तिमी हिँड बहिनी जमीहरू यस्तो यस्तो लिनुभयो, बोलेको फाइदै छैन है।
को पत्रकार, को पत्रकार, कसलाई फाइदा? तपाईँलाई त्यहाँ उत्तानो र कनि के फर्केको भिडियो बनाउँदाखेरि चाहिँ हुने, गीत गर्दा चाहिँ हुने,
होइन मलाई तिर्खा लाग्यो, पानी खान जाम बहिनी भन्दैछु, अब जाने के तपाईँसित हामीले दिँदैन।
लाज छैन तपाईँलाई? के भनौँ र यस्तालाई?
के भनौँ र खै राम्रो नबोलेसी भनेर।
पानी खानु नि?
ए पानी नै रहेछ,
अँ फ्यालिदिनु फुत्ता, बोतल पनि ठिक्कको रहेछ फेरि।
ल्याउनु।
पानी किन्ने पनि औकात छैन साला कलौटे।
म तेरो साला हो, फेरि मिडिया सिडिया भन्दैन फेरि,
अरूले
को मिडिया, कस्तो मिडिया,
लिनु।
थाहा नि म रिसाएँ भने के हुन्छ थाहा छ नि।
कस्तो मिडिया? पानी किन्ने औकात छैन। यो दिदीले बिचरा घरबाट ल्याउनु भएको यत्रोमा। ए उहाँलाई प्रेसर लो भएर ल्याउनु भएको रे।
खानु खानु, त्यस्तो छैन।
पानी किन्ने औकात छैन, अर्काको पानी माग्दै खाने।
जङ्गलमा पसल।
पानी होइन तिम्रो जवानी किन्ने औकात छ, बुझ्यौ? पानीको कुरा नगर नानी।
ल तपाईँको, ल अहिले मात्रै तपाईँको कोटबाट निकाल्नुहोस् त, कति छ पैसा तपाईँसँग, निकाल्नुहोस् त।
म भारी बोकेर हिँड्ने चलन छैन क्या,
अनि के चाहिँ बोकेर हिँड्ने चलन छ त?
जे बोके नि तिमीलाई मेरो सम्पत्ति के मेरो पछि लागौँला भनेर मेरो चोर मेरो पछाडि लागेर चोरौँला यसलाई लुटौँला भनेर चाहिँ नि अनि सबै सम्पत्ति देखा भन्ने।
मोबाइल पनि छैन, मोबाइल पनि टुकटुके बोक्नु भएको छ। तपाईँसँग भएको भनेको त्यही होइन, त्यही तपाईँसँग भएको भनेको आँखा नाक मुख कान त्यति हो काम लाग्ने, अरू त केही पनि छैन, अरू केही छैन,
यति मात्रै हो, अरू काम लाग्दैन, अरू काम लाग्दैन।
अरू केही छैन। अनि जुना कस्तो लागिरहेछ
हजुर ठिकै छ।
लौ पानी खाऊ।
नाइ नाइ
तपाईँ? अनि पर्दामा नआउनु भएको कति भयो, मिडियामा नआएको? तपाईँलाई पनि खुब आउनु म रहर थियो है।
रहेन, अब हाम्रो छिटै म्युजिक भिडियो आउँदैछ, तपाईँलाई थाहै रहन्छ, त्यही भएर त हामी
मलाई रहर लाग्दैन हो।
लाजको पसार, लाजको पसार
जोडिएछौँ त।
आथुङ्गा
कसैले दिनु ओर्नु पर्यो होइन?
म यार यस्तालाई के गरौँ यार, यस्ता प्रश्न सोध्ने अरे यार मान्छे।
ल कुन गीत, ल कसको कसको आवाजमा ल भन्नु त?
जुनुको र मेरो आवाजमा
मलाई नै पागल बनाइदिनु भयो यार, छ्या।
उहाँ र म चाहिँ खेल्ने हो।
ल गीत गाउनु न त, ल गाउनुहोस्, गाउनुहोस्, गाउनु न, यसो डेमो त दिनु पर्यो नि।
हामीले किन गाउने तपाईँको हाम्रो गीतमा आउँदै किन गाउनु पर्यो? तपाईँ लौरो भाँच्दै हुन्थ्यो यो भन्ने लाग्छ क्या, नजिक नजिक ल्याएको हेर्दा डर फेरि यस्तो डराइ डराइ इन्टरभ्यू लिने सर कहाँबाट ल्यायो हो यस्तो यार।
लाज साज छैन, गीतको सुटिङ हुँदैछ अरे। ल जुनुजी तपाईँ गाउनुहोस्,
जुनीजी एउटा गाइदिनुहोस् त।
गाउनु त,
किन गाउँ भन्दा गाउँ नगाउन
हामी सुन्न चाहन्छौँ। तपाईँहरू कलाकार, तपाईँहरू गायक गायिका भन्नुहुन्छ, अघि पनि मैले भने होइन, तपाईँहरूको गीत छ भनेर हामीले भनिसक्यो। अब दर्शकहरूलाई त थाहा पाउनु पर्यो नि त आज भिडियो हेर्नेलाई त।
थाहा छँदैछ नि हेरेको मान्छे।
ल एउटा दोहोरी त जाओस् ल, बल्ल अनि मान्छु म कलाकार।
दोहोरी दोहोरी हानिदिने, कुन भएको हानिदिने?
झ्याप्पै मायालाई हालौँ भने,
मायै छ फेरि, झ्याप्पै झ्याप्पै भन्ने त खुब आउँदो रहेछ त तपाईँलाई त नि।
झ्याप्पै ओ झ्याप्पै कति छ कति छ यो गीतको टाइटलहरू? ल गाउनुहोस् एउटा जुनै भए पनि, ल प्रुभ गरिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
गाउन है दाइ।
हे इन्टरभ्यू ल्याउने भन्दै माइक यता तान्दिनी, माइक उता तान्दिनी, भए रेसु म तिमीलाई दोरीले हान्दिनी, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि। होइन जुना ठिक छैन जमाना। यस्तरी म त तपाईँलाई नि मिडियालाई नि समेट्ने यता नि समेट्ने गरिदिएँ क्या।
ल म दिन्छु है, मलाई नदेखाउने।
ओहो
हे
कस्तो
हिँडेको भाइ यता आई पानी देऊ, कलौटेलाई यता आई पानी देऊ, मलाई होइन जुनालाई हानी देऊ। अनि कहाँ मलाई होइन नि त, उहाँसँग पो दोहोरी खेल्नुहोस् भने त।
त्यही त तिमीलाई नि ए तिमी भन्ने चाहिँ मिडियाकर्मी मान्छेलाई हजुर तपाईँ भन्नुपर्ने।
मलाई चाहिँ तिमी भन्दा नि केही फरक पर्दैन, त भन्दा नि फरक पर्दैन, ल उहाँसँग पो गाउनु भने त कहाँ मसँग हो त नि।
हे मायालाई देऊ हृदय खोलिदेऊ, हृदय खोलिदेऊ, मेरी जुना एक शब्द बोलिदेऊ, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। उइ उइ म त गाइदिइहाल्छु।
ल ल आयो जुनाको पालो। ल
म के भन्ने है अब,
म त खतरा भन्दै त अनि मैले त्यहाँभन्दा के भन्ने है।
हामी यो रेकर्ड अफ गर्दैनौँ है, जति ग्याप गर्नु भएको छ, जति ग्याप गर्नु भएको छ त्यो फेरि यहाँनिर यही
म त गाउनै मन लागेन।
गाउनु गाउनु।
यत्तिकै हामी हाल्छौँ।
हे प्यार प्यार तिमीले मिडियामा करायो, मिडियामा करायो, चार चार महिना तिमी कहाँ हरायो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मिडियामा करायो, मिडियामा करायो, चार चार महिना तिमी कहाँ हरायो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। म त सास गर्दिनँ
हे पहिला हाम्रो झ्याप्पै भेट भएको थियो, झ्याप्पै भेट भएको थियो, गाउँमा जाँदा तिम्रो याद आएको थियो, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। अलि मिलेन क्या, गाउँमा जाँदा तिम्रो याद आएको थियो, ठिकै मिल्यो है, मिल्यो हजुर। तपाईँले गाउन भन्नुभयो हो क्या, मिल्यो कि नै भने भन्नुहोस् न।
मिल्यो। अब जज गर्नु पर्दाखेरि त अब न मान्छे राम्रो, न आवाज राम्रो, न टुक्का राम्रो होइन।
अनि दाइको जस्तो आवाज राम्रो भयो म कति गाउँदा पनि भन्ने त मनमा छ होला।
एकचोटि फेरि जाओस् क्या हो तपाईँको डाइलग, नमस्कार म भन्ने टाइपको।
मैले अहिले भन्छु, अहिले एकछिनपछि।
अहिले।
अलिक सानोमा हुँदा चाहिँ त्यति बेला भन्नुभएको थियो लाज लागेन, अब चाहिँ अलिक ठुलो हुनुभयो लाज लाग्न थाल्यो।
अब ठुलाका त मुला र ठुलाका कुरै गर्दिनँ, सधैँभरि यस्तै हो।
तपाईँ फेरि त्यतैतिर गइहाल्ने के?
अब ध्यानै त्यस्तै छ।
तपाईँ मान्छे त लास्टै छाड है, अराजक है, गाउँमा पिटेन नि तपाईँ फेरि गाउँमा जाँदा।
गाउँको मान्छेहरूले त गएपछि तेजेन्द्र सर नमस्कार, कहिले आइस हजुर भनेर बोल्छन् सम्मानले, तपाईँहरू जस्तो बोल्छन् र
ओ my God, नहुने कुरा। अनि जुनु कतिको याद आएको थियो त? कति पछाडि भेट्यो कलौटीसँग,
थुप्रै पछि भेट्यो।
के अरे कलौटे?
तेजेन्द्र परियारसँग?
तपाईँ को हो र खालि मलाई चाहिँ कलौटे कलौटे भन्ने मेरो नाम राख्ने मान्छे हो?
तपाईँ सबैलाई कलौटे भनेर चिन्छ त?
तेजेन्द्र परियार भन्न जान्दैन तपाईँ, दुनियाँले चिन्छ।
कसले चिन्छ तेजेन्द्र परियार भनेर?
अनि
त्यो राख्ने मात्रै हो, नाम राख्ने मात्रै हो, चिन्ने भनेको त कलौटे भनेर चिन्छ।
त्यो सुँगुरको त थुतुनो बजाए जस्तो नबजाउ न यार। त
त्यही त यहाँ बाहिरतिर यसो हिँड्दाखेरि पनि ओइ कलौटे कलौटे, बिग फ्यान बिग फ्यान भनेर आउँछ नि, त्यति बेला चाहिँ खुसी हुने, मैले कलौटे भन्दा चाहिँ रिसाउने।
तिमी त मेरो व्यक्ति विशेष पर्छ क्या, त्यही भएर
ल जुना अनि कतिको याद आएको थियो अरे?
या त सबैको आउँछ सँगै होइन, यस्तो हो, भेटेको बोलेको मान्छेलाई एकचोटि भेटिसकेपछि सबैको याद आउँछ।
स्पेसल कलौटेको चाहिँ कतिको याद आएको? कस्तो टाइपको हाई हेलो भएन बिचमा?
आइलो यस्तो म त्यस्तो म्यासेजहरू त्यति गर्दिनँ, उहाँहरूले कहिलेकाहीँ फोन गर्नुहुन्छ के छ खबर भनेर।
ए जबरजस्ती हो के हो? जबरजस्ती हो?
जबरजस्ती त होइन।
यस्तो हो, घर फ्यामिली भएको मान्छेले डिस्टर्ब गरेर पनि हुँदैन।
तपाईँ चाहिँ साँच्चै अनम्यारिड हो?
म अनम्यारिड हो।
हो? अनि अघि किन बुढा छ भन्नुभयो त?
यस्तो जिस्काइदियो नि यार, त तपाईँको नि सनक्क होस् भनेर। अय्या
ल त ल, यो घामले अचक्कली पारिसक्यो हाम्रो दाइलाई पनि यो कोट लाउँदा देखाउन लाग्यो बिचरा, यो सो नै भत्केर जस्तो छ
अय्या अँ भने पग्लिसक्यो यार, के गर्ने
म यो नखोलिकन देखाउन होइन, नखोलिकन म एक ठाउँ कार्यक्रममा जानु छ हेर्नुहोस्, त्यहाँ नि यत्तिकै जाने, म नखोलिकन गर्मी सर्मी आयो।
है। तपाईँ अनि यहाँ बसेर यो हरियो हरियो होइन, यो पत्ताले के भन्छ, यो हरियो हरियो पार्नु भएको छ, के भन्नुहुन्छ यहाँ उहाँ गएर कार्यालयमा गएर?
यस्तो यस्तो हामी गाउँघरमा घाँस काट्न जाँदा सम्झना आउँथ्यो होइन, यस्तो यस्तो राम्रो हो यो, केही होइन। यो अब नेपाल भनेको एकदम सुन्दर नेपाल हो, सुन्दर ठाउँमा बसिएको छ, हरियो परियो भनेको अहिले बर्खा मासमा भइहाल्छ।
यो भन्ने बेला मलाई कति याद आयो थाहा छ?
अनि
हर्क स्याम्पाङ भनेको तामाङको छोरो
ए अँ, तपाईँले त हर्क साम्पाङ तामाङको छोरो भन्नुभएको छ, के हो पारा,
गर्छ
त्यही भनेर त अनि हर्क साम्पाङजीले मलाई बल्ल आएर चाहिँ नि मेरो प्रशंसा गर्नुभयो त।
के भन्नुभयो?
तेजेन्द्रले के बेचिया छ र, एउटा कला गला बेचेर खाएको छ, देश लुटिया छैन, तेजेन्द्र राम्रो मान्छे हो भन्नुभयो। उहाँले मेरो विषयबाट विश्लेषण गर्नुभएछ, एकदम धन्यवाद छ भनिदिन्छु उहाँलाई।
अनि अहिले चाहिँ के रहेछ त उहाँको कास्ट?
म उहाँकै पार्टीको, उहाँ सुन्नुहोस्, म पछिल्लो समयमा गएर हर्क साम्पाङलाई मन पर्यो क्या मलाई, उहाँका विचारधारा नै उहाँले गरेका कामहरू होइन, श्रमदानहरू धेरै गरेर उहाँले धेरै विकास गर्नुभएको छ, त्यो देख्नुहुन्न होइन मन्त्रीहरूले पनि
ए त्यति भनेपछि चाहिँ मन पर्यो? त्यस्तो होइन होला, ऋतुले जब सपोर्ट गरिन् नि त्यसपछि चाहिँ तपाईँ पछि लाग्यो हो।
राजनीति विषयमा। म ऋतु सितु को चिन्दिनँ क्या, तपाईँ के कुरा गर्दै हुनुहुन्छ यार?
लाज छैन अहिले फेरि ऋतुले गाली गर्यो भने फोन लगाइदिउँ, फोन लगाइदिउँ।
के चिन्दिनँ, को कसले गाली गर्ने, त्यस्ता म कोही पनि चिन्दिनँ। जानुहोस्, तपाईँले फोन छाडी मेरो अगाडि ल्याए पनि म भनिदिन्छु अगाडि, म चिन्दिनँ को हो तिमी भनिदिन्छु।
बाफ्रे, एटिट्युड हेर न, सुहाउने त हुनुपर्छ नि।
बुझ्नुभयो? एटिट्युड होइन, किन नसुहाउने अनि? म कहाँ ए यार तपाईँले कस्तो कुरा गर्नुहुन्छ, बाउ भनेको बाउ हुन्छ, छोराछोरी भने छोरै छोरी हो, याद गर्नुहोस्।
अनि अहिले चाहिँ के थाहा,
आबन्दा
अनि अब चाहिँ थाहा भयो कि नै हर्क साम्पाङको कास्ट के रहेछ भनेर?
मलाई त केही थाहा भएन यार, मलाई थाहै भएन, तपाईँहरूलाई थाहा छ कि?
जुनु के हो हर्क साम्पाङ?
त्यही भएर। हजुर मलाई त त्यस्तो म नेतापट्टि परिनँ,
होइन, कास्ट चाहिँ के हो भनिदिनु न यहाँनिर उहाँलाई भनिदिनु न।
के हो अरे कास्ट,
म कसैको विषयमा बोल्दिनँ,
के अरे कास्ट, के अरे
म बोल्दिनँ क्या।
तपाईँले निकाल्नु भयो होइन यो कुरा?
होइन, एकचोटि भाइरल हुनुभएको थियो त्यही भएर भनेको। म अरू नेता विषयको भन्दिनँ क्या, बरु अरू छाछाडा क्वेसन है यस्तो गर्ने जुन उस्तो गर्ने भनेर भन्छु। म अरूको व्यक्तिगत प्रश्नमा
आम्मामामा, छाडा छाडा भनेपछि चाहिँ उच्छृङ्खल भइहाल्छ है,
यस्तो क्या, अरूको व्यक्तिगत नाम लिएर त्यो उचित हुँदैन।
उनीहरूलाई भाइरल गराउनु छैन।
छैन, आफ्नो आफ्नो पर्सनल लाइफ आफ्नो जिउने अधिकार हुन्छ।
सबैलाई।
ल ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो घामको राप सँगसँगै हामीलाई भन्दा पनि दर्शकहरूलाई हामीले हँसाउने प्रयास गऱ्यौँ होइन। अलिकति यो हाम्रो बिचमा चाहिँ हामीले सुरुवाती तर नर्मल तरिकाले गरौँ भने बोल्दै जाँदाखेरि कहाँ कहाँ पुग्यो होइन। अब धेरै बोलिएको छ भने पनि माफी चाहन्छौँ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई?
लु यार अन्तिममा त सम्पूर्ण के अरे यिनले भने जस्तै भन्न लागेको थिएँ मैले, अब बहिनीले भने जस्तो होइन, अलि मिलेने भयो।
ए
लु सबैजनालाई एकदम सम्मान छ। अब आउँदै गरेको हरितालिका तिज पनि भित्रिसक्यो होइन, हाम्रो अब नेपाली महान पर्व होइन, ठुलो चाड हो। हाम्रो नेपाली दिदीबहिनी, हाम्रो आमा बुवा, दाजुभाइ, भान्जा भान्जीहरूलाई एकदम मेरो सम्झना छ। धेरैभन्दा धेरै तेजेन्द्र परियार ठाउँ ठाउँमा कार्यक्रमहरूमा धेरै ठाउँमा निमन्त्रणा छ, त्यहाँ पनि म कहाँ कहाँ आउने हो भनेर तपाईँहरूलाई म सूचना दिनेछु, त्यो त्यो ठाउँमा आउनुहोला। र अनि मैले सबै भान्जा भान्जी दिदी बहिनीहरूलाई सबैलाई सम्झेको छु, त्यही भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धेरै पछाडि मिडियामा आइएछ, कति कुराहरू नराम्रो बोल्ने होला, त्यसको लागि I'm sorry भनेर म त कानै छोप्छु। रफ लाग्यो भने अन्यथा नल्याइदिनु होला, यो कुरामा कुरा आउँदाखेरि गरिन्छ, त्यही नै भन्न चाहन्छु।
जुनु,
हजुर,
के भन्न चाहनुहुन्छ?
म सबैजनालाई धेरै धेरै धन्यवाद। जस्तो सोच उस्तै विचार लिएर आएको हो है। मान्छेको अब सोच्ने कमेन्टहरूमा त फरक फरक आइहाल्छ, जस्तो जति दिमागले भ्याउने उति कमेन्ट गर्छ। सबैजना एकदम मिस you सम्झेको छु। अनि तपाईँलाई पनि धेरै धन्यवाद। बोल्दै जाँदाखेरि कानले चिप्लिन्छ, हामीले कसैको व्यक्तिगत रूपमा नाम लिएर बोलेको होइन, आफूले रोमान्टिक रमाइलो गरे हो, अनर्थ नसोध्नु होला। अनि हाम्रो दाइ पनि एकदमै राम्रो काममा फर्किनु भएको छ होइन, जति अब कलाकार क्षेत्रमा नि देखियो होइन, भाइरल भएर पनि देखियो। अनि आफ्नै पेसामा फर्किनु भएर चाहिँ आफ्नो परिवारप्रति सम्मान गरेर चाहिँ उहाँले काम गर्नु भएर चाहिँ एकदमै धेरै धन्यवाद। राम्रो काम छ। धेरैजनाले चाहिँ कलौटे नराम्रो हिँड्थेन भनेको छ होइन, तैपनि मलाई चाहिँ राम्रो लाग्छ। आफू राम्रो भयो भने संसार राम्रो, आफूले पनि अरूलाई रेस्पेक्ट दिन सक्यो भने उसले पनि रेस्पेक्ट दिन्छ, आफूले नराम्रो रेस्पेक्ट दियो भने अरूले पनि नराम्रो रेस्पेक्ट दिन्छ। म चाहिँ सबैप्रति सम्मानै गर्छु। दाइले चाहिँ म राम्रै मान्छु, भाउजूसँग जोडेर घर फ्यामिली जोडेर आफ्नो मेहनत आफ्नो सिपलाई अगाडि ल्याएर चाहिँ काम गरिरहनु भएको छ, एकदम खुसी लागेको छ।
ल हवस् हवस्, धन्यवाद।
वाउ, thank you, धेरै धेरै धन्यवाद।